You are watching Surnath Online Television. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तिनी मान्छेहरूलाई जसले अहिले श्रीनाथ अनलाइन टेलिभिजनमा कार्यक्रम घिन्ताङ हेरेर बस्नुभएको छ। पक्कै पनि कार्यक्रम घिन्ताङको पहिलो एपिसोडमा छौँ हामी। पहिलो एपिसोडमा कुरा के गर्दाखेरि यो सर्ट होर्ल्याङ होर्ल्याङ टाइपको मैले लगाइरहेको छु, यो पनि फेसन हो। हेर्नुहोस्, सुर्खेतमा मात्रै नभएर अरू नेपालमा अहिले फेसनको चाहिँ दिन 2 गुणा रात 4 गुणाको दरले फेसनकै फेसन बढिरहेको छ, त्यो तपाईँलाई पनि थाहा छ। फेसन हेर्नुहोस्, तल प्यान्ट हेर्नुहोस्, माथि सर्ट हेर्नुहोस्, कपाल हेर्नुहोस्, जुङ्गा हेर्नुहोस्। कपालले जुङ्गाले मेरो अनुहारले त फेसन कुनै पनि टाइपको जनाउँदैन, त्यही पनि यो सर्ट हेर्नुहोस् न। बाउबाजेको पुरानो पुरानो सर्टहरू हुन्छ नि, पुरानो पुरानो सर्टहरू, त्यो होर्ल्याङ्गे टाइपको सर्टहरू लगाएर हिँड्ने आजभोलि फेसन आएको छ। सुर्खेत बजारमा मात्र होइन, तपाईँको बजारमा पनि त्यो हामी राम्रोसँग जान्दछौँ। म हुन त केटा हुँ, म केटा भएर केटीको कुरा धेरै गर्न मिल्दैन। हेर्नुहोस्, आदरणीय हाम्रा दिदीबहिनीहरू, आमाहरू, फुपूहरू, आन्टीहरू सबैलाई जति भने माफ गरिदिनु होला, भोलि फेरि महिलामाथि यस्तो भनिस् भनेर समाउन आउलान् र फेरि अर्को जे पनि हुनसक्छ। महिलाहरूको लागि त कानुन धेरै माथि छ नि हाम्रो नेपालमा। त्यही भएर म अरू हाम्रा आदरणीय नारीहरूका कुरा नगरेर हामी पुरुषहरूकै कुरा गर्नतिर लाग्छु। हाम्रा पुरुष दाजुभाइहरू सबै, तपाईँहरू फेसनमा किन यति धेरै डुब्नु भएको छ? केटीहरूले पाइन्ट लायो भन्दैमा तपाईँले कान छेड्ने हो, केटीहरूले टी सर्ट लायो भन्दैमा तपाईँले आँखा छेड्ने हो। यसो नगर्नुहोस्। केटीहरू केटा बन्न खोजे भन्दैमा तपाईँ केटाहरू केटी बन्न नखोज्नुहोस्। तपाईँमा केटी बन्ने क्षमता छँदै छैन। यदि केटी बन्न सक्नुहुन्छ भने बन्नुहोस्, एक दुईटा काम गरेर देखाउनुहोस्, सक्नुहुन्छ भने साडी लगाएर देखाउनुहोस्। अब धेरै कुरा नगरौँ, हामी हेरौँ फेसन सम्बन्धी एउटा गीत। कसैले च्याटमा कुरा, कसैले मेसेन्जरमा कुरा भन्छन् नि आजभोलि अनलाइनमा कुरा गरौँ भनेर। जब एउटा केटाले फलो गरिरहेको केटी अनलाइनमा नआएपछि केटालाई साह्रै चित्त दुख्छ, उसको पित्त फुट्छ, ए पित्त फुट्दैन, जे उसलाई नराम्रो लाग्छ र सिधै केटीको नम्बर डायल गर्छ मोबाइलबाट, केटीलाई फोन गरेर सोध्छ, सुन न, तिमी किन अनलाइन नआएको जानु? केटीले भन्छ, एकैछिनमा आउँछु नि सानो। त्यो केटालाई के थाहा, त्यो केटीको घर पल्तिरपट्टिको वाइफाईको पासवर्ड चेन्ज भएको। अघि सेल्फीकै कुरा गर्दै थिएँ मैले, बिचमा घिन्ताङ बजेर मात्रै रोकेका। सेल्फी पनि आजभोलि धेरै धेरै फरक तरिकाले हान्छन् मान्छेहरूले। कसैले यत्रो लामो डन्डो ल्याउँछन्, त्यहाँ क्यामेरा पुऱ्याएर, त्यहाँ मोबाइल पुऱ्याएर त्यहाँदेखि सेल्फी हान्छन्। कसैले यहीँदेखि हान्छन्, कसैले यहीँदेखि हान्छन्, कसैले यहीँदेखि हान्छन्, कसैले यहाँदेखि हान्छन्। त्यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। तर मलाई एउटा कुरामा दुःख लाग्छ, हाम्रा गन्ने मान्नेका व्यक्तिहरू हुनुहुन्छ जो, त्यो तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु। जानुहुन्छ जहाँ मानिसहरू पीडित छन्, जहाँ मानिसहरू दुखित छन्, यहाँ बाढीले सर्लक्क कुनै चिज बगाएको छ भने त्यहाँ गएर आफ्नो सेल्फी हान्नुहुन्छ, यो ठाउँमा आएर यस्तो गरियो भनेर। त्यहाँ बाढी पीडितको लागि केही गर्नको लागि उहाँहरू जानु भएको हुँदैन। बस आफ्नो 24 घन्टा मध्येको 1 घन्टाको केही मिनेट छुट्याएर त्यहाँ फोटो खिच्न पुग्नु भएको हुन्छ। कृपया आदरणीय महानुभावहरू, फेसबुकमा फोटो अपलोड गरेर केही हुनेवाला छैन। नभन्नुहोस्, नभोग्नुहोस्, मैले यस्तो गरेँ, यहाँ पुगेँ, यससँग कुरा गरेँ, आज मेरो बसाइ यससँग यससँग। फकट्या सक्नुहुन्छ भने पीडितहरूको लागि केही गरिदिनुहोस् महानुभावहरू। मेरो अलिकति सल्लाह मात्रै। फेसबुकको कुरा भयो, यतातिर बढी नजाउँ, भोलि बिहान फेरि महिला भनिस् कि भनेर क्वेसन आउँदो, त्यसैमाथि चोर औँलो ठडाउनु होला।
कुरो के छ भन्दाखेरि फेसबुककै आइरहेको छ, त्यही भएर यताउता गएर मैले जोडेँ, क्षमा प्रार्थी छु। र सँगसँगै आजभोलि फेसबुकमा सही मान्छेको सही नाम कहिल्यै आएको छैन। के छुच्ची मगर्नी फुच्ची मगर्नी यो राउडी राठौर, ल त्यो त मैले हिन्दी फिल्म अक्षय कुमारको त्यो नाम थियो, आजभोलि त्यो नाम पनि फेसबुकमा बाहुबली नाम। अस्ति भर्खर मलाई एउटा केटीको रिक्वेस्ट आयो, जुन केटीको नाम थियो मामुको छोरीमा। चाहिने कुरो गर्नुपर्छ, मामुको छोरीमा बाउको केही पनि लगानी नभए जस्तो। हो, पक्कै पनि 100% सही हो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यहाँ कुरो फेसबुकको बारेमा भइरहेछ, त्यसर्थ म फेसबुकको बारेमा धेरै बोल्दिनँ। मैले भन्दा 4 गुणा बढी तपाईँले फेसबुकको बारेमा थाहा पाउनु भएको छ। हामी झ्याउ नगरौँ, फेसबुक सम्बन्धी नै एउटा गीत सुनौँ न है। गीत सङ्गीतको कुरा गर्दाखेरि अहिले म तपाईँलाई दुईवटा गीत सुनाउन चाहन्छु। एउटा अलिक ओल्ड सङ, धेरै पुरानो पनि होइन। गीत सङ्गीतको ट्रेन्ड नेपालमा बिग्रिएको धेरै समय पनि भएको छैन, त्यो तपाईँले पनि बुझ्नुभएको छ, मैले पनि बुझेको छु। केही समय अगाडिका गीतहरू कस्ता हुन्थे? म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। ल हेर्नुहोस्, पहिलाका यिनी पुराना गीतहरूमा शब्द शब्दमा घुस्नुहोस्, सङ्गीतमा घुस्नुहोस्, बिना स्वार्थका छन्। अहिले गीत कस्ता बन्न लागे थाहा छ? थाहा छ तपाईँलाई? मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। यो गीतमा कति स्वार्थ लुकेको छ बुझ्नु भएको छ? छोडेर जाने भए जाऊ गरे, तर अन्तिमपल्ट भेट्न आऊ गरे। जाने भए जाऊ, मलाई छोडेर मतलब छैन, तर अन्तिमपल्ट भेट्न आऊ गरे। अन्तिमपल्ट भेट्न आऊ भनेर किन भन्यो? कुरा गर्दा गर्दै आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको कुरा हाम्रो क्यामेरा पछाडिपट्टि बस्नुभएको हाम्रो आदरणीय निर्मल सरले भन्नुभएको छ। यति भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु र तपाईँलाई जाँदा जाँदै एउटा गीत पनि छाउन चाहन्छु। कार्यक्रम सञ्चालक घिन्ताङको वेदन थापा बिदा हुन्छु। नमस्कार, अर्को दिन भेटौँला है त। सँगसँगै हामीहरूको श्रीनाथ अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार। You are watching Shrinath Online Television.